यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो दाइले, जस आजको फिनिसिङ हाम्रो दाइको नाम है। आज चाहिँ हाम्रो दाइले फिनिसिङ गर्नुभएको। अहिले बत्ती बाल्दाखेरि कतिवटा सर्ट हुन्छन् कतिवटा हुँदैन, सब चेक हुन्छ। अब हेर्छौँ हाम्रो दाइले कतिको मिलाउनु भएको छ त है। प्रत्येक रुमको प्रत्येक यो मेन लाइन है चारवटा जान्छ, जुन मैले अघि नै भनिसकेको छु, चारवटा जान्छ प्रत्येक रुममा। कुन कुन जान्छ भनेपछि एउटा फेज जान्छ, मैले भनेको थिएँ फेज, अनि एउटा यो चाहिँ प्यालो चाहिँ न्युट्रल, अनि जुन यो निलो निलो छ 1.5 mm को यो चाहिँ इन्भर्टर, र यो जुन हरियो छ 0.75 को यो चाहिँ हाम्रो चाहिँ अर्थिङ हो। जुन यो तिनवटा तार छ नि, हामी चाहिँ तिनवटा तार लाइन न्युट्रल प्लस इन्भर्टर चाहिँ 1.5 mm हालेको छौँ। यहाँनिर चाहिँ लोड केही पनि छैन, बस प्रत्येक रुममा के छ कि दुईटा बत्ती, एउटा पङ्खा प्लस एउटा पावर सकेट मात्र छ। सो हाम्रो चाहिँ यहाँनिर 1.5 mm को दिएको छौँ। यहाँनिर एउटा एङ्गल होल्डर लाग्छ, अनि यहाँनिर एउटा चाहिँ टुपिन मोडुलर, अनि यहाँ पनि एङ्गल होल्डर, त्यस पछाडि यहाँ स्विच। यहाँनिर हामीसँग कतिवटा हाफ लाइन छ भनेपछि तिनवटा हाफ लाइन छ। कुन कुन भन्दाखेरि एउटा त्यो, एउटा यो, एउटा यो। यहाँ एउटा न्युट्रल आहा, अर्थिङ चाहिँ नदिने भन्नुभयो, जसले गरेर टोटल भनेको कति भयो, तिनवटा हाफ लाइन प्लस एउटा न्युट्रल है त। Hello everyone guys, welcome to my new vlog video, electrician Mahesh. आज चाहिँ हामी उक्ता आएको छौँ है, 4 नम्बर जितपुरभन्दा अलिकति भित्र। यहाँनिर आज हामी तार हाल्न आएको छौँ। कुन घर भन्दाखेरि मैले जे हजुरलाई अब घर देखाउँछु है त। मैले जुन घरको कुरा गरेको थिएँ यही घर हो, यहाँनिर देख्न सक्नुहुन्छ है। यही घरमा आज हामी तार हाल्न आएको छौँ र यसको चाहिँ सबै हामीले चाहिँ जे होस् बोर्डहरू कटिङ गरिदिइसकेको छौँ। यहाँनिर देख्न सक्नुहुन्छ पुरै है कटिङ गरेको छौँ। यहाँनिर पनि पाइपहरू कटिङ गरेको छौँ, पुरै सफा गरेको छौँ के अहिले सफा गरेर राख्यौँ। अब तार छिराउन जाँदैछौँ है त। त्यहाँ तारहरू यस्तरी छ। यहाँनिर के के छ त्यो पनि म हजुरलाई देखाउँछु है त। यहाँनिर यसको कटिङको, यसको ढलाइको मैले सबै भिडियो हालेको छु है, कटिङ, फोल्डिङ अनि त्यस पछाडि ढलाइको। यहाँनिर एउटा एङ्गल होल्डर लाग्छ, अनि यहाँनिर एउटा चाहिँ टुपिन मोडुलर, अनि यहाँ पनि एङ्गल होल्डर, त्यस पछाडि यहाँ स्विच। यहाँनिर हामीसँग कतिवटा हाफ लाइन छ भनेपछि तिनवटा हाफ लाइन छ। कुन कुन भन्दाखेरि एउटा त्यो, एउटा यो, एउटा यो। यहाँ एउटा न्युट्रल आहा, अर्थिङ चाहिँ नदिने भन्नुभयो, जसले गरेर टोटल भनेको कति भयो, तिनवटा हाफ लाइन प्लस एउटा न्युट्रल है त। मेन लाइन चाहिँ यहाँनिर कतिवटा आउँछ भन्दाखेरि चारवटा आउँछ, किनकि एउटा इन्भर्टर हुन्छ, एउटा जस्तो लाइन भयो, एउटा न्युट्रल, एउटा अर्थिङ, एउटा इन्भर्टर है। अब म हजुरलाई देखाउन जाँदैछु। त्यसै गरी यो रुममा पनि सेम एउटै छ। यहाँनिर हाम्रो राम साथी काम गरिरहन है। यहाँनिर एउटा मोडुलर टुपिन, यहाँ एङ्गल होल्डर, अनि एउटा यहाँ एङ्गल होल्डर। यहाँ पनि कतिवटा टोटल गरेर चारवटा तार आउँछ, यानि तिनवटा हाफ लाइन, एउटा न्युट्रल है, एउटा न्युट्रल गरेर चारवटा भयो। अनि त्यस पछाडि मेन लाइन पनि त्यही चारवटै आउँछ, जस्तो एउटा इन्भर्टर, एउटा लाइन, एउटा न्युट्रल, एउटा अर्थिङ। ल हामी यो अब हाल्छौँ, अनि हाल्दा हाल्दै अनि अरू अरू रुमको पनि म देखाउँछु। यतातिरबाट हाम्रो साथीले तानिरहेछन्। फाइनली हाम्रो यो रुम चाहिँ सकाइसक्यौँ। एउटा त्यहाँ एङ्गल होल्डर, अनि यहाँ मोडुलर टुपिन, अनि यहाँनिर एङ्गल होल्डरको लागि यहाँ पनि देख्न सक्नुहुन्छ सेम चारवटा तार आहा है, देख्नुभयो, निलो निलो, अनि एउटा न्युट्रल, एउटा पङ्खाको। अनि त्यस पछाडि यो रुममा हाल्न जान्थ्यौँ किचनमा।
हेर्न सक्नुहुन्छ यहाँ हाम्रो महेश साथीले यहाँ तार हाल्दै हुनुहुन्छ।
रुमको हाफ लाइन भनेको यसैलाई भन्छ कि यसलाई धेरैजनाले यसलाई सर्भिस लाइन पनि भन्छन् है, तर हामीले चाहिँ यतातिर हाफ लाइन भन्छौँ, किनकि यो स्विच बोर्डसम्म मात्र जान्छ कि रुमको, त्यो भएर चाहिँ यो हाफ लाइन। यसमा चाहिँ कतिवटा हजुरको हाफ लाइन भयो, एउटा, दुईटा, तिनवटा भयो, यानि दुईटा बत्ती, एउटा पङ्खा। अनि त्यस पछाडि यो चिम्नीको लागि न्युट्रल एउटै हो है कमन। ल सबै देखाउँछु गाइज। फाइनली सकिसक्यो। एउटा यो बत्ती, यो पङ्खा, त्यो बत्ती, त्यो पावर सकेट, अनि यहाँनिर देख्नुभयो मैले भनेको सेम भयो है। एउटा हाफ लाइन, दुईवटा हाफ लाइन, तिनवटा हाफ लाइन, चारवटा हाफ लाइन प्लस एउटा न्युट्रल प्लस एउटा अर्थिङ। हाफ लाइन भनेको जुन यो छ नि, यो प्यालो जुन यहाँ दिएको छौँ नि, हो त्यो हो यो वाला। यो चाहिँ हाम्रो चाहिँ स्विचबाट अन अफ हुने हो, त्यो भएर चाहिँ यो चाहिँ हामीले स्विचबाट दिन्छौँ, त्यही भएर यसलाई चाहिँ हाफ लाइन भनिदिएँ है मैले। 1 2 3 चारवटा हाफ लाइन भनेको।
देख्न सक्नुहुन्छ यहाँ। अब हामी बाहिर आइसकेका छौँ झापको हाफ लाइन हाल्न।
ल गाइज, यहाँ फाइनल्ली हामीले बाहिरको जुन बत्ती थियो यो हालिसक्यौँ है। मैले त्यो देखाउन जाँदैछु हजुरलाई। ए यो अघि हालिरहेको थियौँ नि, हो यो यसको चाहिँ यहाँ झरे, यो किचन हो, हो यहाँनिर झरेको छ है, देख्नुभयो। हो ए कतिवटा हाफ लाइन भयो टोटल? चारवटा, 1 2 3 4 अनि एउटा न्युट्रल है त। अब यो साइडमा बाहिर हाल्न जाँदैछौँ फेरि।
यो साइडमा है। अब चाहिँ हाम्रो यो साइडमा हाल्दैछन् हाम्रो राम साथीले है, देख्न सक्नुहुन्छ। हो यसमा आउँछ, आइसक्यो जिआई। जुन म अघि हजुरलाई भनिरहेको थिएँ, हामी चाहिँ बाहिरको हाफ लाइन हाल्दैछौँ। हो यो सबै हो हाम्रो त्यहाँनिर बल्छ, जुन यो स्विच देखिरह नि, हो यहाँबाट बल्छ यो, देख्नुभयो। यहाँबाट अब जम्मै तार त्यसमा जान्छ। त्यसो गर्दैछौँ। अब हामी चाहिँ मेन लाइन हाल्न जाँदैछौँ। हो मेन लाइन चाहिँ एमसिबी चाहिँ यहाँ राखेको छौँ। अब चाहिँ म जाँदैछु तार हाल्न। चाहिँ एमसिबीको जस मेन लाइन हाल्दैछौँ। अब प्रत्येक रुमको प्रत्येक यो मेन लाइन है चारवटा जान्छ, जुन मैले अघि नै भनिसकेको छु, चारवटा जान्छ प्रत्येक रुममा। कुन कुन जान्छ भनेपछि एउटा फेज जान्छ, मैले भनेको थिएँ फेज, अनि एउटा यो चाहिँ प्यालो चाहिँ न्युट्रल, अनि जुन यो निलो निलो छ 1.5 mm को यो चाहिँ इन्भर्टर, र यो जुन हरियो छ 0.75 को यो चाहिँ हाम्रो चाहिँ अर्थिङ हो। जुन यो तिनवटा तार छ नि, हामी चाहिँ तिनवटा तार लाइन न्युट्रल प्लस इन्भर्टर चाहिँ 1.5 mm हालेको छौँ। यहाँनिर चाहिँ लोड केही पनि छैन, बस प्रत्येक रुममा के छ कि दुईटा बत्ती, एउटा पङ्खा प्लस एउटा पावर सकेट मात्र छ। सो हाम्रो चाहिँ यहाँनिर 1.5 mm को दिएको छौँ। फाइनल्ली यो आइसक्यो, देख्नुभयो नि। यहाँनिर अब जस्तो मैले भनेको थिएँ नि दुईटा बत्ती एउटा पङ्खा भनेर, यो दुईटा निलो निलो छ, दुईटा बत्ती भयो प्लस यो एउटा पङ्खा भयो होइन, अनि यो एउटा न्युट्रल सबैको आउँछ, त्यो त हजुरलाई पनि थाहा छ। अनि त्यस पछाडि मैले हजुरलाई सिकाउन खोजेको है 1.5 mm दिएको छ है। यहाँ एउटा जम्मा स्विच बोर्ड छ, जम्मा दुईटा बत्ती, एउटा पङ्खा प्लस एउटा पावर सकेट छ, त्यो भएर चाहिँ हामीले यहाँ दिएको छौँ। सो 1.5 mm ले अब कति एम्पियर तान्छ भन्ने कुरा हो। यो 1.5 mm ले चाहिँ 9 देखि 12 एम्पियर चाहिँ करेन्ट लिने गर्छ, जसले गर्दा हामीलाई इनफ पुग्छ। सो हामीले चाहिँ 1.5 mm दिएको छौँ है। सो प्रत्येक रुममा सबै एउटै है, जुन यो इन्भर्टर, न्युट्रल, लाइन, अर्थिङ भनेको थियो नि, लाइन, न्युट्रल, अर्थिङ र इन्भर्टर चारवटा तार सबै रुममा हुन्छ। अहिले अब म यो सबै तानिसकेपछि लास्टमा म हजुरलाई देखाउँछु है त। फाइनल्ली हाम्रो काम यहाँ सबै लगभग लगभग सकिसक्यो, तार तानेर मात्र है। अब चाहिँ जो स्विच बोर्ड फिनिसिङ गर्न जाँदैछौँ है। यतातिर हाम्रो राम साथीले स्विच बोर्ड चाहिँ यहाँ फिनिसिङ गर्न लागेको छन्, देख्न सक्नुहुन्छ। पुरै लुपिङ गरिरह नि अनि कमन। अब चाहिँ एकैछिनमा हाम्रो चाहिँ स्विच बोर्ड जे फिनिसिङ हुन्छ।
देख्न सक्नुहुन्छ यहाँ हाम्रो महेश साथीले बोर्ड बुनिरहन्। कति ग्याङ हो?
10 gang.
The next day.
Good morning सबैजनालाई। आज चाहिँ हामी त्यो अस्ति तार सार छिराएको घरमा आएको छौँ। आज हाम्रो यता फिनिसिङ हुँदैछ है, झ्याल ढोका सबै फिनिसिङ भइरहेको छ। हाम्रो पावर सकेट पनि आइसकेको छ यतातिर है। अब यो फिटिङ हुन्छ, देख्नुभयो। यतातिर हाम्रो दाइले जे होस् आज एमसिबी बुन्दै हुनुहुन्छ। यहाँनिर चाहिँ हामीसँग जस यसको प्लेट चाहिँ थिएन, जसले गर्दा चाहिँ हामीले तारले बुनेको छौँ यसरी। खै यो हात हटाउनु त, देख्न सक्नुहुन्छ यो यसरी बुनेको हुनुहुन्छ है। केबल टाई छ झोलामा, टेपले नै केबल टाईले गर्नु है। कलर सबै फिनिसिङ गरेको छौँ। अहिले यो लास्टमा बत्ती बालेर पनि देखाउँछु, अनि त्यस पछाडि हाम्रो फिनिसिङ के छ कस्तो छ त्यो पनि देखाउँछु। यहाँनिर बेसिन हालिसकेका छन् हाम्रो राम साथीले। अब यो कम्मोड पनि हामीले हाल्छौँ। सो कम्मोडको लागि काटिसकेको छौँ, देख्न सक्नुहुन्छ है। अब चाहिँ यो भइसकेपछि म एकछिनमा हजुरलाई देखाउँछु है त। गाइज अहिले चाहिँ हाम्रो चाहिँ यो बेसिन चाहिँ लाएर सकिसक्यो है, क्लेम सिलेम हानेर। अनि यहाँ व्हाइट सिमेन्ट मात्र हाल्न बाँकी छ। अनि यो कम्मोड अघि नै यता राखेको थियौँ नि, हो यो पनि ठाउँमा राखेर जे होस् भइसक्यो। यसमा व्हाइट सिमेन्ट मात्र हाल्न बाँकी छ। हो सिलिकन त छैन, नभए भने हालिदिन हुन्थ्यो। सो यहाँनिर व्हाइट सिमेन्ट हाल्ने हो। र यतातिर देख्न सक्नुहुन्छ हाम्रो वायरिङ पनि सबै भ्याइयो होइन। अब बत्ती बाल्न मात्र बाँकी छ। यतातिर हाम्रो दाइले फिनिसिङ गर्नुभयो। खै दाइ? ल गाइज यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो दाइले जस आजको फिनिसिङ हाम्रो दाइको नाम है। आज चाहिँ हाम्रो दाइले फिनिसिङ गर्नुभएको। अहिले बत्ती बाल्दाखेरि कतिवटा सर्ट हुन्छन् कतिवटा हुँदैन, सब चेक हुन्छ। अब हेर्छौँ हाम्रो दाइले कतिको मिलाउनु भएको छ त है। अब म हजुरलाई जस हाम्रो फिनिसिङ देखाउँछु है त। यतातिर यहाँ देख्न सक्नुहुन्छ, मैले प्रत्येक घरको देखाउँछु। हेर्नु है, कहीँ पनि छैन, हेर्नुहोस् है, कतै पनि छैन, केही पनि छैन, कुनैमा पनि छैन। देख्नुभयो नि, यसमा पनि छैन। हेर्नु है, कमिला पस्ने भएको छैन क्या, यसमा पनि छैन। कमिला पस्ने भएको छैन होइन, यसमा पनि छैन। हेर्नु है, कमिला पस्ने भएको छैन कि यसको, देख्नुभयो। यहाँ पनि कमिला पस्ने भएको छैन, देख्नुभयो। यसमा पनि देखाउँछ है, ए कमिला पस्ने भएको छैन के, देख्नुभयो। किचनमा पनि देखाउँ, किचनमा पनि देखाउँछ है, कमिला पस्ने भएको छैन क्या, देख्नुभयो नि, देख्नुभयो नि। ए वाह, कुनै पनि छैन त्यस्तो ग्याप भनेको, रब भनेको छँदै छैन। हेर्नुहोस् ए होल्डर, ए होल्डर पनि कहीँ पनि छैन क्या हाम्रो, यसमा नि छैन, देख्नुभयो।
यता बाहिर यहाँ होल्डर सिँढीको हो यो, हेर्नुहोस् है छैन नि, देख्नुभयो। बाहिर पनि देखाउँछु, देख्नुभयो, कहीँ पनि छैन नि। हेर्नु यहाँ चाहिँ यो मिटर बस्छ। सो यहाँनिर अझै राउन्ड प्लेट हाल्न बाँकी छ, राउन्ड प्लेट हालेपछि यसको काम सकिन्छ। यहाँ देख्न सक्नुहुन्छ टेन ग्याङ हालेको छौँ है, बेल पनि छ यी साइडमा, ए देख्नुभयो कहीँ पनि छैन, देख्नुभयो। यहाँ जस्ट गेट लाइट मात्र राख्न बाँकी छ, अरू त जम्मै सकिसकेको छन्। यो माथिको छतको यो स्विच बोर्ड हो, यहाँ पनि छैन ग्याप, ग्यापै भेट्टाउनुहुन्न क्या हाम्रो काममा, कहीँ पनि भेट्टाउनुहुन्न। देख्नुभयो ग्यापै छैन, यहाँ पनि ग्यापै छैन, देख्नुभयो। यहाँनिर गिजरको लागि राखिदिएको छौँ पोइन्ट, सो पावर सकेट छ, सावर छ, यहाँ वाल मिक्सरको पोइन्ट छ, यहाँ एउटा धारा मल्टिपोलोको लागि। अब यताको एउटा रुम देखाउँछु है, देख्नुभयो यहाँनिर हामीले राखेको छौँ एङ्गल होल्डर, देख्नुभयो कहीँ पनि ग्याप छैन के, हेर्नु न ग्यापै छैन के, कहीँ पनि ग्याप छैन, देख्नुभयो नि, हेर्नु है यसको नि ग्याप छैन। कमिला पस्ने शुद्ध मैले ग्याप राख्दिनँ त। प्लम्बिङ गराउनु छ भने मलाई सम्झिन सक्नुहुन्छ है, मेरो कन्ट्याक्ट नम्बर जुन यहाँ देखिरहेको छ यो साइडमा हो, यो चाहिँ मेरो कन्ट्याक्ट नम्बर है त, डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फाइनली चाहिँ अहिले यो घरको होइन हामीले चाहिँ फिनिसिङ गरिसक्यौँ। अनि गरिसकेपछि त्यहाँनिर मिटरको त्यो के भन्छन् सर्भिस केबल तार आउँछ, जसले गरेर चाहिँ त्यहाँनिर मात्र प्लेट लगाइदिएनौँ, राउन्ड प्लेट नभए लाउँथ्यौँ। यहाँनिर अहिले पावर सकेट दिएर जस लाइन अन गर्न जाँदैछ यहाँ चेक गर्न। अनि यो भइसकेपछि के गर्छौँ, लास्टमा यो पावर सकेटलाई च्याट्ट दुईवटा तार काटेर यसमा जोडिदिन्छौँ है त। अब यतातिर एमसिबी उठाउनुहुन्छ सबै। दाइ खोइ कहाँ जानुभयो? ल सबै उठाउनु त एकचोटि सब चेक गर्नु, प्लस माइनस ठिक छ वा छैन, यदि उल्टा छ भने सुल्टा गराउनु पऱ्यो। ल चेक गर त लाइन टेस्टर छ। ल ल बटन अन अफ गरेर नि देखाउ न। ल जस्तो यो बटन अन गर्दाखेरि यो अन भयो नि, बन्द गर्दाखेरि बन्द भयो नि, हो यसो हुँदाखेरि हजुरले के बुझ्नु होला भन्दाखेरि ल सुल्टो छ भन्ने थाहा हुन्छ है त। अरू अरूमा नि देखाऊ। यो बत्ती बाला त एकचोटि यहाँबाट, वा बत्ती बल्यो गाइज फाइनली होइन, कहीँ पनि ट्रिप भएन नि। आज हाम्रो दाइले गरेको मनमा नै बहुत खुसी भयो होला। ल यसमा पनि ल ठिक छ, यो पनि सब लाइन सुल्टो छ। आज ऊ एमसिबीको फिनिसिङ गर्ने मान्छे आज चाहिँ बल्ल यसले चाहिँ बनायो के, बल्ल च्याम्पियन भयो है। अहिले चाहिँ व्हाइट सिमेन्ट सबैमा हानिसक्यौँ है, देख्नुभयो यतातिरै है। ल यहाँ ठिक छ, ल यहाँ पनि ठिक छ। ल त्यो बत्ती बाला त कता यसको बत्ती ए यहीँ छ, रुक है। ल बाला बाला, ल बल्यो बल्यो, बन्द गर। ल भयो भयो, यति भएपछि पुग्यो। देख्नुभयो एउटा बत्ती, दुईवटा बत्ती, एउटा पङ्खा। कुनै कुनै घरमा फेरि यहाँ जस्तो एउटा बत्ती त्यहाँ बत्ती एउटा पङ्खा हुन्छ नि, तर यो घरमा अलिकति फरक छ। यहाँ बत्ती प्लस त्यहाँ बत्ती, यहाँ पङ्खा वालमा छ यहाँ, देख्नुभयो नि होइन। ल यसमा नि चेक गरिरहन्, कुनै पनि सर्ट छैन, सब बटन अन गरेर छोडिदेऊ। यदि सर्ट भयो भने जस एमसिबी चाहिँ ट्रिप गर्छ है त। देख्नुभयो यहाँनिर यो झाप बनाइदिनु भयो। अब के गर्ने, केही भएन, सब अन गरिदेऊ न, यदि कहीँ ट्रिप हुन्छ भने एमसिबी खस्छ के। हाम्रो दाइले गरेको नि त, मैले गरेको भए ढुक्क हुन्थ्यो, अलि दाइले गरेको अलिअलि डरै लाग्छ कि, त्यही भएर ट्रिप भयो भने खस्छ के। ल गाइज कहीँ पनि ट्रिप भएन। अब माथिल्लो सेटमा हामीले लाइट साइट सबै हालिदिइसकेको छौँ है। अर्थिङ पनि आज भइसक्यो। अर्थिङ देखाउँछु भनेको थिएँ तर आज देखाउन पाएन, म चाहिँ रिपेयरिङमा गएको थिएँ, जसले गर्दा चाहिँ भिडियो बनाउने कोही पनि भएन। सो यो देखाउन पाएन। अनि मिटर सिटर सबै त्यहाँनिर सबै सारियो है, हो यो साइडको। ल यही नै हो। यो घर कुन हो भन्दाखेरि मैले टाढाबाट जस यसको लुक्स देखाएँ है, चिन्नुहुन्छ। यो घरको मैले ढलाईको, कटिङको, फोडिङ अनि प्लम्बिङको यो सबै राखेको छु। यो घरको जुन छ नि यो देखाइरहेको हो, यो घरको वायरिङ प्लम्बिङ जम्मैको राखेको छु है मैले। ल गाइज यही नै हो। सो गाइज कस्तो लाग्यो मेरो भिडियो? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्न नभुल्नु होला। Thank you so much, love you all guys.